सम्मान्य सभामुख महोदय, मैले यो अहिलेको बजेटको विषयमा आफ्नो केही धारणाहरू कन्स्ट्रक्टिभ क्रिटिसिजम गर्न गइरहेको छु। के भनिन्छ, beware of little expenses, a small leak will sink whole great ship भनेर भन्छ। जङ्गबहादुरले एकताका बिरामी भएपछि जिन्दगीको उत्तरार्धमा टुँडिखेलमा आफ्ना भाइ भारदारहरूलाई बोलाउनु भएछ। टुँडिखेलमा अब उहाँको जीवनको अन्तिम क्षण, बिरामी हुनुहुन्थ्यो अरे। अनि उहाँले अब सबै भाइ भारदारहरूले नातागोताले चाहिँ अब राज्यको सम्पत्ति केही न केही चाहिँ सम्पत्ति चाहिँ हामीलाई वितरण गर्नुहुनेछ, बक्सिस गर्नुहुनेछ भनेर सबै जम्मा भएछन्। करिब 3000 मान्छेहरू जम्मा भएका थिए अरे नातागोता। त्यसपछि उहाँको स्पिचमा चाहिँ उहाँले के भन्नुभयो भने, मैले राज्यको ढुकुटीमा 11 करोड रुपियाँ चाहिँ जम्मा गरेको छु भनेपछि झन् एक्साइटेड भएछन्। 11 करोड रुपियाँ चाहिँ त्यति बेलाको बजेट ट्रेजरीमा त्यसरी थन्क्याएर राखेको, वितरण केही होला भनेर आश गरेका रहेछन्। तर त्यो वितरण गर्ने कुरा भन्दा यो ढुकुटीबाट कुनै 1 रुपियाँ पनि तपाईँहरूले यसबाट चाहिँ झिक्न सक्नुहुने छैन, यसलाई थप्नुहुनेछ भनेर भनेका रहेछन्। यो वितरणमुखी बजेट को यसको चाहिँ त्यो बाटोमा चाहिँ गएको छ कि भन्ने चाहिँ संशय चाहिँ यहाँ आयो। अर्को कुरा कस्तो छ भने, हाम्रो पूर्ववक्ता एकजना मान्य विद्वान अर्थशास्त्रीले के भन्नुभयो भने, हामीलाई गत वर्ष पनि यही रोस्टमा बसेर मान्यज्यूले मैले बजेटमा मेरो दखल छ, मैले बजेट निर्माण गर्दाखेरि सहयोग पुर्याएको छु भने चाहिँ आज पनि के गर्नुभयो भने, यहाँ उभिएर उहाँले मैले अर्थ मन्त्रालयका कर्मचारी साथीहरूलाई बजेटमा सहयोग गरेको छु भनेर भन्नुभयो। डेभिड क्यामरुनले आफ्नो एकजना स्वास्थ्य मन्त्रीको सरकारी एउटा पार्टीमा स्वास्थ्य मन्त्रीले कुनै नचिनेको मान्छे अथवा चाहिँ स्वार्थको द्वन्द्व एकजना व्यापारीलाई पार्टीमा आमन्त्रण गर्नुभएको रहेछ। त्यसपछि तत्कालै स्वास्थ्य मन्त्रीको ती साथीलाई पार्टीबाट बर्खास्त गर्दै क्याबिनेटबाट ती स्वास्थ्य मन्त्रीलाई पनि बर्खास्त गर्नुभएछ। भनेको चाहिँ अब अर्थ मन्त्रालयको कम्पिटेन्स, त्यसको कार्यक्षमतामा प्रश्न गरेको हो कि हेपेको हो कि, नेपाली कङ्ग्रेसको पनि विधान मैले लेखिदिएको छु भनेर यहाँबाट बोल्नुभएको थियो। अर्थ मन्त्रालयमा मलाई लाग्छ यसपालि निकै कडीकडाउ थियो, कोही छिर्न पाउँदैनथे, कर्मचारी साथीहरूले जवाफ दिन पर्यो। अर्थमन्त्रीजी यहीँ हुनुहुन्छ। यस्ता अर्थशास्त्रीहरूलाई हामीले आधिकारिक रूपमा सल्लाहकारको रूपमा बजेट निर्माणको प्रक्रियामा प्रवेश गराएका थियौँ। यसमा मेरो प्रश्न छ। यसै गरी मैले बजेट निर्माणकै क्रममा यस अगाडि पनि यो रोस्ट्रमबाट बोलेको थिएँ, नेपालको मुहार फेर्ने प्राथमिकताको क्षेत्र आइडेन्टिफाइड भएको छ कि छैन, त्यो के हो? मैले फेरि पनि दोहोऱ्याएर तेह्र्याएर भने आज यहाँ उभिँदै गर्दाखेरि त्यो पर्यटन हो, मेरो एक्सपर्टिजम हो, तर पर्यटन हो। किन हो भने पर्यटन क्षेत्र यस्तो क्षेत्र हो, कृषिसँग अनुनासिक सम्बन्ध राख्छ। कृषि उपजहरू पोल्ट्रीमा एग्स, चिकन, दुग्ध विकासमा दही अथवा चिज, थ्रुआउट क्रप्सहरू, फरेन करेन्सी, ह्यान्डिक्राफ्ट सबै बिक्री हुन्छ। मैले यस अगाडि यहाँ उभिएर पनि भनेको थिएँ, फेरि पनि म दोहोऱ्याउँछु, महाथिरको कुरा गर्छु म, मलेसियाका महाथिरले 2005मा Visit Malaysia Truly Asia भन्ने क्याम्पेन परिकल्पना गर्नुभयो, 2007मा अनाउन्स गर्नुभयो, 2011मा भिजिट मलेसिया ट्रुली एसिया 7देखि 11सम्म 5 वर्षको बजेट 60% अफ बजेट चाहिँ विनियोजन भयो पर्यटन क्षेत्रमा। त्यो पर्यटन क्षेत्रलाई सहजीकरण गर्नलाई बनाइएको इन्फ्रास्ट्रक्चर आजको मलेसिया हो भने नेपालले प्राथमिकताको क्षेत्र तोकेको छ कि छैन?
म यहाँनिर चाहिँ त्यसै कारणले म यहाँ के भन्न चाहन्छु भने 2009मा अरबियन वारेन बफेट प्रिन्स अलवालिद बिन तलालको यहाँ भिजिट भएको थियो। उनीले उनको प्राइभेट जहाज 747 लिएर आएका थिए। 747 प्राइभेट जहाज धकेल्ने टो बार नेपालको एयरपोर्टमा थिएन। त्यो टो बार बम्बईबाट चाहिँ सापटी लिएर अथवा उहाँकै जहाजमा लिएर आउनुभयो र 2019मा प्रेसिडेन्ट सी चाइनाको प्रेसिडेन्ट आउँदाखेरि पनि त्यही जहाज धकेल्ने टो बार नकिन्ने देश हो यो। भनेपछि प्राथमिकता तोकेकै छैन, सोचेकै छैन। यस कारणले गर्दा के छ भने यो देश बनाउने कुरामा यो लालु यादवको जस्तो, लालु यादवले चाहिँ सञ्जय गान्धीको नस्ल सुधार परिवार नियोजनको विरुद्धमा प्रतिपक्षी हुँदैमा विरोध गर्नुपर्छ भन्ने छैन। लालु यादवजीले के गर्नुभयो भने 9 वर्षसम्म 9जना बच्चा जन्माउनु भयो नस्ल सुधारको विरुद्धमा प्रतिपक्षमा बसेपछि, अनि सत्ता पक्षको राम्रो कामहरूको पनि विरोध गर्नुपर्छ भनेर